र गाडी
यहीँ पाइहाल्छ त।
यो हामी वीरगन्जको मेन बजार लगभग लगभग आइपुगेका छौँ होइन। पुरै यहाँ त भ्रिकुटी मण्डप जस्तै रहेछ त राइट साइडमा।
यो घन्टा यो घन्टा
देखिरहेको छ त यो वीरगन्जको घन्टाघर। म यहीँबाट आएको थिएँ त्यो बेला सायद।
सिधै सिधै होइन त्यो।
सिधै हो रक्सौल त।
ए यताबाट चाहिँ यतापट्टि बस पार्क।
यो त बस पार्क। ल यहाँ रहेछ बजार जस्तो बल्ल भयो त, त्यहाँभित्र पुरै सुक्खा सुक्खा थियो। अन्त यो गयो रोनिन।
टिभीएस रोनी।
आज शनिबार भएको भएर पनि सायद अलिकति बजार चाहिँ खाली खाली जस्तो लाग्यो। शनिबार झन् बिदा भएपछि झन् प्याक प्याक हुनुपर्ने हो। त्यस्तो भिडभाड चाहिँ छैन है।
बसेपछि
कपडाहरू सस्तो पाइन्छ क्या यहाँ, पुरै कपडै कपडा पसल छ यार
कपडा सस्तो पाइन्छ नि।
वीरगन्जमा।
कता
है।
हाम्रो गाउँमा लुगाबाट ल्याएको त हो, तर राम्रो पाइन्छ कपडा।
के छ भित्र? मान्छे कम, बाइक नै धेरै छ यार। पार्क गरेको मात्र छ धेरै त। यहाँनिर जाम भयो खै, मान्छे नहुँदा पनि जाम भयो त।
रक्सौलमा त मान्छे पनि हिँड्न मिल्दैन।
केमा?
रक्सौलमा यति जाम हुन्छ,
ए रक्सौलमा होइन, रक्सौल त म गएको छु।
के जाम क्या।
इन्डियन गाडी थियो।
त्यो
म त खाइदिन्छु।
ल मेरो खाइदिए त, मेरो पनि खाइदिएन,
तेरो पनि होइन, म आफू मात्र खान्छु नि।
एकदम धेरै रहेछ क्या।
हिजो त्यही पानी ट्याङ्कीमा खोप भयो कति आयो?
ल चम्चा खोज्दैछ, पुस हातले नि खा। ल खाला।
ए युज नभएको मासु छ क्या।
छिटो गर्न मलाई खाना पऱ्यो क्या। चिकन दम बिरयानी।
स्टेरल माइक मार्क्स है भाइ।
स्टेरल मासु।
ब्याङ्क जानुपर्छ अरे, ब्याङ्क जानु, ब्याङ्क जानुपर्छ अरे क्यास निकालेर।
खुर्सानी पनि लिल। त्यो झोल लिएर खान,
3,000, 5,000 आयो।
त्यो झोल लिएर मिठो छ, त्यो झोल लिएर चम्चाले निकाल थोरै थोरै।
5,000 पनि आयो हेर न, 8,000 आयो। ब्यालेन्स चेक गर्न।
5 रुपियाँमा चिकन बिरयानी ल भएन। ल
रिक्सा त अब अहिले खासै देखिँदैन नि त, चितवनमा नारायणघाटमा खुब चल्थ्यो पहिला। अहिले त रिक्सा भनेको उसमा मात्रै चल्छ, पोखरातिर,
ठमेलतिर
ठमेलतिर, काठमाडौँमा ठमेलतिर हो। विदेशीहरू आएर अब कस्तो के रहेछ र, यही रहेछ क्या बोर्डर, यहाँ चेक हुँदैछ क्या। त्यो त नआउनु पर्ने यस्तो ओपनली।
एकदम सजिलो छ, खोइ के के गर्छन्
ए टाङ्गा टाङ्गा ओ टाङ्गा टाङ्गा हो टाङ्गा टाङ्गा ल।
यति नै कति छ त, के के गर्छन्, कति पठाइन्छ।
हाँ?
यो चाहिँ यहाँ भन्सार कार्यालय, यहाँ चाहिँ पर्मिट सर्मिट होइन, इन्डियन गाडीहरूले पनि यहीँ पर्मिट काट्न पर्छ, रोड पर्मिट। नेपालको लागि चाहिँ जाउँ पहिला उता जाने, फर्किने अब यतैबाट फर्किनु त होला नि।
कता जाने अब? कताबाट अब? यताबाट फर्किनु?
अब हामी नेपालको लागि चाहिँ के छ भन्दाखेरि पहिला एम्बेसी जानु पर्यो, अनि एम्बेसी गएर चाहिँ हामीले एउटा पेपर बनाउनु पर्छ, अनि त्यहाँबाट यहाँ छाप लगाउने है, त्यहाँ गएर पेपर लिएर आएर यहाँ चाहिँ आएर छाप लगाउने, त्यति हो हाम्रो चाहिँ है त। हामीलाई थाहा थिएन, अब हामी फर्किँदैछौँ, घन्टाघर उतै बजारतिर थियो। गर्मी छ, गर्मी छ, लास्टै गर्मी छ, पोल्न थालिसक्यो। अब के गर्नु गर्नु, पसिना आइसक्यो भित्र। ल जाउँ, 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 जाउँ। यति गर्मी, कहाँ पछि पछाडि गइरहेछ
अरू बाइक छ
गाडी अड्क्यो, यो के हो
के भयो?
भयो बर्बाद। अब पर्मिट मिल्दैन रे, कुनै पनि उपाय छैन रे।
बस पाइन्छ नि कता? पाइन्छ अरे।
कस्तो लाग्दैछ त?
बस पाइन्छ, अब बस्दै जाने हो। धेरै टाढा त छैन नि पुल।
तर गाडी
यहीँ पाइहाल्छ सर डाइरेक्ट।
यही पाइहाल्यो भने ठिकै छ, नत्र भने तपाईँ बस पार्कमा पनि जान सक्नुहुन्छ।
ल ल, कहाँ पाउँछ त्यही त। ए ल, तपाईँ कहाँ जाने?
हजुर, म त यही रक्सौलमा
ए मुजफ्फरपुर त।
मेरो आज टिकट त भैरहवाको हो।
ए
आजै फर्किनुहुन्छ?
हजुर
आजै फर्किनुहुन्छ भैरवा?
हजुर, भैरहवाको
भैरवा फार्मास्युटिकल छ अरे क्या?
ए
एसियन फार्मास्युटिकल।
एसियन
पुल हेर्नुहुन्छ नि, त्यो ट्रेनको पटरी छैन,
अँ
जाउँ यति होइन, आएको छैन।
ओर्लिने हो? यही हो रक्सौल आइसक्यो?
पुल हेरेर जानुपर्छ, पुलभित्र जान दिएको छैन।
पुल बिच पुल के हो कि आधी आधी हो, आधी उतातिर इन्डियामा हो, आधी नेपाल।
ए अब कति हिँड्नु पर्यो हामी?
हिँड्नु न,
30 मिनट 60 पर्ने यहाँबाट हिँड्नुहुन्छ भने 3-4 मिनट लाग्छ, तपाईँ बस निजी पुग्नुहुन्छ।
होइन होइन होइन, अड्क्यो। ओर्ली त, ओर्लिन त,
किन उडेर जाने? यहीँबाट जाउँ, चढेर जाउँ, नजाने चढेर
ओर्ली भने क्या? किन यहाँबाट उता जानलाई के हुन्छ? यो गाडी जाँदैन रे,
के
यो जाँदैन।
जाँदैन, जान दिँदैन यसलाई।
जाँदैन।
ए ओर्लिने भयो।
अनि
जानै दिँदैन। आधी चाहिँ इन्डिया पर्छ नि।
त्यही त अब इन्डियाको चढ्नु गर्नु पऱ्यो। 60 रुपियाँ।
सोटा भन्नु होला है, नत्र बढी मान्छे।
ल यस्तो छ। यहीँ पुलसम्म मात्र त हाम्रो यात्रा, पुलभन्दा उता चाहिँ अब नेपाली गाडी जाँदैन, जान दिँदैन रे पब्लिक गाडी। यहाँबाट चाहिँ इन्डियन गाडी लिनु पर्यो कि त अब हिँडेर, हामी चाहिँ हिँडेर गइरहेछौँ, नजिकै छ भनेर भन्नुभयो।
आधी आधी पुल, आधी पुल नेपालको, आधी पुल इन्डियाको।
त्यही भएर होइन,
अँ
यता पुरै अब यता आधी चाहिँ इन्डियन प्लेटवाला होला पुरै।
आइसकेपछि गराउनु भएको छैन कि क्या?
छ छ छ। यो हामी आइपुग्यौँ इन्डिया रक्सौल, हामी छिरिसक्यौँ।
गाडी जाउँछ ल्याइदिन्छ अरे।
अब अगाडि अब खै कति हिँड्नुपर्छ थाहा छैन। यहाँबाट गाडी चाहिँ पायो भने पाइहाल्यो, पाएन भने चढाउला भन्न थियो। हेरौँ, पुरै भिडभाड छ यहाँ त है पुरै।
कम छ यता,
अझै कम हो यो? किन कम भयो त?
शनिबार भएर होला।
गर्मी लास्टै गर्मी यहाँ। बाइक लिएर आएको, अब यसरी हिँड्दै गइरहेछ।
पसिना पसिना भइरहेको कति गर्मी यार।
ए त साइड साइडमा पुरै पैसा साट्नेलाई, इन्डियन पैसा साट्नलाई बसिराख्ने रहेछ साइडमा पुरै। यदि नेपालमा सटाएको छैन भने यहाँभित्र अलिकति एक्स्ट्रा चार्ज लिएर साटिदिन्छन् यहाँ।
रुपियाँ।
क्या क्या बोले आप?
20 रुपियाँ।
20 रुपियाँ? हाँ हाँ,
दो आदमी का 20 रुपियाँ।
टोटल 20 रुपियाँ। अहिले चाहिँ हामी बस काउन्टरमा आएको छौँ। बस काउन्टर टिकट पनि काटिसकेँ। 2:45मा गाडी आउँछ अरे यहाँदेखि मुजफ्फरपुरको लागि चाहिँ, सरी मुजफ्फरपुरको लागि चाहिँ 250 रुपियाँले पर व्यक्ति। यहाँबाट लगभग 3.5 घन्टामा पुगाउँछ अरे, पटनाको गाडी हो। अब हेरौँ कति बजीसम्म पुगिन्छ। अब इस्टिमेटेड टाइम त अब 6:30देखि लिएर 7 बजीसम्म। अब त्यहाँ अब होटेल सोटेल पनि अब हेरेको छैन, हेरौँ। गाडी ल्याउनु नपाएपछि त्यस्तै अप्ठ्यारो हुन्छ क्या, कहाँ जाने नजाने।
यहीँनिर प्याक हुन थाल्यो त है। गाडी त यहीँनिर प्याक हुन थाल्यो त।
अन्त पुरै खाली, ए पुरै खाली पुग्यो। अन्त होटेल पनि पाएन भने त बाहिर बस्नुपर्छ। दुईजना भएपछि के गर्नु त, अब सेन्टरमै गएर बसिदिनुपर्छ बाहिर।
सेन्टरमै गएर
तर बोर्डर साइड कस्तो पुरै ऊ है, गाउँ जस्तो देखिने, सहर जस्तो नदेखियो कि गाउँमा सहर बसाइदिए जस्तो क्या।
बिल्डिङहरू छ त
त्यही त गाउँमा सहर भए जस्तो, गाउँ त गाउँ नै, गाउँको झझल्को छ नै, त्यसो बिल्डिङ मात्र ठडाइदियो क्या। सहरीकरण चाहिँ भएन,
व्यवस्थित भएन, सबै कुरा छन् फेरि यहाँ रक्सौलमा।
व्यवस्थित भएन।
यो होला सब बोर्डर क्या त
अहिले हामी बोर्डरै जाँदैछौँ। त्यो अरू नेपाल जस्तो छ भन्छ, उतापट्टि नेपाल छ होला।
नेपाल होला होइन?
हट्दै नहट्दै। ल ए होटल हो, अब एउटा मात्र खाली छ, के गर्नु त अनि। सो होटलहरू सबै त्यस्तै त हो।
कोटा भिडियो बनाउँदा नि कपाल कपाल देख्ला फेरि त्यसले।
ल यो हो अगौरिया,
बैरिया
अगरिया, अगरिया कहाँ बैरिया भने। अब हामी चाहिँ अहिले खाना खानलाई बाहिर निस्केको, त्यहाँ चाहिँ खाना छैन अरे, पुरै बन्द छ, फेरि पुरै बन्द छ।
उनीहरू एकदम उतातिर छ।
अब हामी यताबाट आएको है, अघि यताबाट आएको होइन, सिधै दायाँ बायाँ नगरौँ, सिधै सिधै हिँड्ने।
त्यही त सिधै सिधै जाउँ।
अहिले
एडिडास यो चोक छ, चोकको यतापट्टि छ। ल यो मस्जिद छ, मस्जिदको यतापट्टि छ।
के यो के हो, राम्रो छ है, तर यो त भाँचिहाल्छ।
काठको छ।
के अरे अब अहिले 10:30 भइरहेको छ, लगभग 10:45 भइरहेको छ रातको। बाहिर पुरै घुम्यौँ, कतै पनि खाली छैन, के अरे खुल्ला छैन, एउटा दुइटा कता कता खुल्ला थियो। त्यसबाट चाहिँ अर्डर गरेको महँगोमा पनि लास्टै महँगो। नेपालमा कति हामीले कतिमा खायो, 200 रुपियाँ आधी केजीको 200।
आधी केजी चिकन दम बिरयानी यहाँ 300।
चिकन दम बिरयानी खाएको, यहाँ चाहिँ 300 पऱ्यो त्यहाँ आधी केजी। त्यो पनि त्यो क्वान्टिटी कति कम छ हेर्नु, यति है बल्ल तल्ल यति पायो। त्यही पनि यो चाहिँ अब यो एक्स्ट्रा अब भोक लागिहाल्यो भनेर ल्याएर आएको छु। धन्न त्यो रक्सौलमा चाहिँ, रक्सौल भन्छ कि वीरगन्जमा चाहिँ 1 केजी दम बिरयानीले धन्न धान्यो क्या पुरै। कोही दम बिरयानी अन्डा हाल्दैछ क्या हो? यो चाहिँ यसको सही रहेछ यार, यो के भन्छ
यो फ्रिजमा राख्नु मिल्छ नि,
त्यही त नि, यो छ नि, यो लिएर जानु पर्ला जस्तो क्या। ऊ अन्डा पनि हालेछ त के हो?
ठिकै हो। ल
ल के चाहिँ राम्रो रहेछ डब्बा यार, सफा गरेर लिएर जानु पर्ला मैले।
लिएर जाने हो यो डब्बा।
त्यो फ्रुट्स राख्न ठिक हुन्छ फ्रिजमा।
यो माथि राखेर त पोख्यो भने यसमा पोखिन्छ क्या, अलिअलि पोर्न टाँसे पनि
ल पक्का। ल अब हामी चाहिँ खान थालेको यति। ल यो चाहिँ मुजफ्फरपुरको होटेल हो। यो होटेल यो कति रुपियाँ पर्यो अरे? इन्डियन 1500 पर्यो। हामी बेलुकी आएको थियौँ, लास्ट रुम लास्ट सस्तोमा पर्यो भन्छ।
सस्तोमा पऱ्यो भने त
अब खै के हो के हो थाहा छैन।
चटाएर
झ्याल छैन, ढोका मात्र छ, झ्याल छैन। एसी चाहिँ छ है फेरि। एसी छ। यतिको 2400 नेपाली 24 जति पर्यो होइन, नेपाली 2400 जति पर्यो। अरे
एसी भएकोलाई पर्छ क्या त्यो
एसी भएको ल
नगरमा फेरि त्यो ए कसरी थाहा भयो एसी भएकोलाई यति पर्छ, एसी भएकोलाई यति पर्छ। दलाल त 500 पर्छ यार।
500मा।
अँ
त्यही त त्यो अनिलले पनि 800 दिएको छ भन्ने थियो, 800 900 कति तिरेको हामीले भन्ने भन्थ्यो।
एसीवाला
स्ट्यान्डर्डै थियो अरे। अब त्यही हो क्या, उनीहरूलाई एकदमै छ नि त, मतलब फालाफाल थियो।
के
एउटा मात्र रुम भन्छु के अरे त्यो ग्राहक आजको लागि त पुरै ग्राहक फालाफाल हो नि त उनीहरूलाई त।
होइन अँ होइन, अब यस्तो हुन्छ, कसले कतिको लागि ठिक्क मान्छ भन्ने नि त रुमलाई त।
यस्तै छ लास्ट रुम, नत्र त बाटोमा बस्नु पर्थ्यो। अलिकति ढिलो आएको भए त एउटा कपाल आइरहेको थियो ठ्याक्कै हामी बाहिर लिएर बाहिर निस्किने ठ्याक्कै होइन, हामी निस्किँदाखेरि नै तिनीहरू आइपुगेको थियो।
त्यसले लिइदिन्थ्यो कपाल नमुला केटाले बुढी आमा लिएर आएको थियो।
के गर्नु, म त कपडा सपडा त्यो कपडा सपडा केही पनि चेन्ज गरेन। अब यो के नुहाएर बस्नु यस्तो बेडमा नि। भोलि एकैचोटि नुहाएर निस्किने बरु, नुहाएर अर्को कपडा चेन्ज गरेर निस्किने। केही पनि नभएर यो खाँदैछन् चाउचाउ पहिला नेपालको यो चाहिँ, यो त यहाँ किनेर यो पनि महँगो पर्थ्यो होला।
वाइ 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 तयारी चाउचाउ
लास्टै महँगो, लास्टै महँगो सामानहरू के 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 सबै महँगो।
परिहाल्यो नि। इन्डिया त एक्सपेन्सिभ रहेछ यार, म चाहिँ सस्तो कस्तो
सस्तो भने एक्सपेन्सिभ र छ एक्सपेन्सिभ।
सस्तोमा त बोर्डरमा मात्रै हो।
न पेट्रोल सस्तो नेपालमा, यहीँबाट जाने पेट्रोल यहीँ महँगो छ क्या।
161 थियो, 161 थियो
यहाँ 161 हो नेपाल, ल नेपाली 163।
होइन, ए एक सय कति थियो, 101 रुपियाँ थियो, 101 आइसी, 101 आइसी क्या। त्यही त 103 102 कति आइसी, जस महँगो थियो क्या क्यालकुलेट गर्दा।
101 103। एक सय त्यही 164 65 थियो क्या नेपाली। हामीले कन्भर्ट गर्दाखेरि 165 पर्छ, नेपालमा चाहिँ 157मा हालेर आएको त लिटरको। खै के हो क्या, अलिकति डुप्लिकेट होला नि त हाम्रोमा जाने क्वालिटी त्यो हुनसक्छ।
पाइनएप्पल त्यस्तै हुन्छ फेरि, कसरी पाएर हाल्ने हुन्थ्यो ल मिसाएन भनेको मिसाइसक्यो मुलाको सब पुगेन।
फुकाउन त